उज्जवल दादा, हामी कहाँ गएको भन त? खोपालाई लिनु हो? तिम्रो के भन्छ जुजु बाजेलाई लिनु हो? अहिले चाहिँ हामीले फुपालाई लिएर अब काकुम जाँदैछौँ होइन, फुपा र ममालाई लगेर।
नगर्नु।
काका एकचोटि यता हेरिदिनु न।
माया त छ नि, मायाले नथाम्ने। म पनि राणा। आफ्ना भाग्यमा चाहिँ ती तिनवटा टाढा बाध्यताले त्यसरी पनि बिहा गर्नुपर्ने रहेछ तब।
काका हाई गरिदिनु त।
नगर्नु ल।
काका कतिको दुखायो कोरोनाको इन्जेक्सन लाउँदा? अलिअलि दुखायो कि धेरै दुख्यो? कतिको दुख्यो? अनि म 6 बजे हिँडेको, 6 6:30मा हिँडेको, 8 बजे 8:30 बजे त आइपुगिहालिन्थ्यो नि।
कति छिटो ल्याइ पुऱ्याउनु भएछ।
सुइँ गएको फोपालाई अगाडि नै रेडीको भइराख्नु है भनेको थिएँ मैले, अनि रेडी भइराख्नु त सुइँ गएर फोपा ममा टक्क गाडीमा बस्नुभयो अनि फर्किहाल्यो नि।
अब यति नै छ हाम्रो, एउटा बाउ माइला बडा बाउ हुनुहुन्छ। अब निनी तल पनि लाने होला होइन कान्छा?
अब तल निनी भेटाउनु।
नाति त के को पेन्सन हुन्छ, त्यो त क्याप्टेन भयो। अनि पढाउनु उतै पढाएको होइन त मैले 10 पास गराएको उतै सरकारी स्कुल, उहाँको इन्डियाको सेन्ट्रल स्कुल।
त्यही पनि आउँदैन नि,
हाम्रो कान्छी हाम्रो कान्छी बुहारी
भिन्टु, कोरियामा हुने भिन्टु।
कति वर्ष भयो अब आउने?
सुनेकै छुइनँ।
हजुर, आउने बेला त भएको कि फोपा, तर अब यो कोरोनाले गर्दाखेरि अब छुट्टी उयो भयो, एक महिनाको छुट्टी, अब क्वारेन्टाइनमा बस्दा टाइमै नहुने, अनि बरु एकैचोटि आउँछु भनेर 6 वर्षमा आउँछ। एकैचोटि 3 वर्ष त भयो।
कति वर्ष?
5 वर्ष हो, तर 1 वर्ष थपिदिएको छ अरे, 6 वर्ष।
अब जाने अन्त 10 वर्ष।
देमा।
धन्न नि भाग्य नै रहेछ नि बाँच्नु चाहिँ देमा पनि।
कुन लिम्बू?
बोल्नु त सक्दैन, त्यो एउटा।
के थरी लिम्बू भनेको? के थरी लिम्बू नि?
के त अरे? कुन अरे बाबा?
हाम्रो पनि बुहारी यहाँ छोक्रा छ।
बिचरा बोल्दा त राम्रो थियो नि पहिला त।
कति मोटो।
मन क्या हो होइन ओसिरी।
हुनुहुन्थ्यो देप्पा र फोपा?
हाम्रो 7 year 10 year।
ए नजिक।
उमा टेङ देवमा चाहिँ सँगै बसेको।
ए
हिल्ला खासमा चौडा लामो भन्छ, उठिकेर फुट फुट उब्रिन्छ, को रहेछ यो हाम्रो कुरा बोल्ने भन्छु ढङ्ग हाम्रो चाहिँ।
तेरका।
बाबाहरू गुरुजी खोपा चाहिँ।
फेरि अनि काका जस्तो बाबु नि, काका बाबु नि यहाँ भएपछि त के दाजुभाइ जस्तो नै, साथी साथी नै।
उयो अनि दाजुभाइ दाजुभाइ अनि घरैभित्र अहिले जिजु बाजेहरू अब एउटै सन्तान हामी साथी। दादाको गाउँ यही हौ, जन्तरे गाउँ यो कुन कुन के हौ, आना अलिक ल्याउँछ नि उनीबाट।
जन्तरेकै नातिहरू हामी।
त्यही जन्तरे।
जन्तरेको छोरा जेठापट्टि मनसुद्ध कि के भन्नेको छोरा तपाईँहरू, मनसुद्धको छोराहरू तपाईँहरू, हामी माइला भुक्दलको छोरा नातिहरू हामी हौ। त्यसै
हो, म हौ त्यो।
फेरि विजय गाउँ भन्ने चाहिँ यो किरिप पहाड चाहिँ ऊ जन्तरेको भाइ बिजी राई कान्छाको नाति खाला।
ए देप्पा र फोपा भनेपछि पल्टनमै चिनजान हुनुभएको?
पल्टनमा त होइन, यहाँ आएर
पल्टनमा पनि चिनजान भएको।
ए
पल्टनमा
देपारे
मात्रै
आफ्नो कुरा बोल्नु भएर चाहिँ चिन्नु भएको। ए अनि यसो साइनो केलाउनु
को भनेर सोधिन्न।
त्यस्तो नियमै थिएन नि, ब्रिटिसले त गर्नु गरेको नि।
कति वर्ष भयो? 100 वर्षभन्दा ज्यादा भइसक्यो होला नि। 100 वर्ष अलिक भएको छैन कि?
1962 सालमा त्यसरी हामीले ट्रेनिङ गरेको, अहिले कति 2020 साल।
2020, 40-60 वर्ष लगभग भनौँ न, 60 वर्ष।
तैँले
यहाँ उयो गरिरहेको छु, यहाँ रेकर्ड गरिरहेको छु।
हाम्रो जन्तरे बाजेको उसको घर छेउदेखि उहिले पहिरो गएको जन्तरे भिर छ, जन्तरे पहिरो छ, जन्तरे लिम्बुनी बिहा गरेर ल्याएको, लिम्बुनीले खाने पानी लिम्बुनी पानी छ, बस्ने डाँडाको घडेरीको नाम लिम्बुनी डाँडा छ, अझै उसको नाम त्यस्तै छ यहाँ हाम्रो गाउँमा।
हामी हिउँमा भित्री सोध्नु है। अनि सोधिन्थेँ मैले अब यता उहाँको कहिले हिजो अस्ति भनेको यता
खै कहाँदेखि त्यो हाम्रो बाजेले लिम्बुनी केटी बिहा गरेर ल्याएर बसेको। उहिले हाम्रो चेप्जु जुजु चेप्जुको पालैदेखि हाम्रो लिम्बुनीसित बिहाबारी भएको,
ए
हाम्रो जन्तरे बाजेदेखि।
अहिले बुहारीहरू पनि धेरै लिम्बुनी नै छन्।
हामी जन्तरे बाजेको
सबै लिम्बुनी लिम्बुनी।
अँ
सबभन्दा अगाडि अनि नातिखालमा ल्याउने लिम्बुनी ल्याउने मेरो सङ्गु अचेल त कति बहिनी भइसक्यो, उसको सङ्गुको छोराले
लिम्बुनी ल्याउनेहरू त पहिल्यैदेखि रहेछ हौ,
पहिला नि
बाजे बराजुबाटै रहेछ।
अहिले होइन, अहिले
त्यो लिम्बू माइला थियो नि धरानमा, लिम्बू माइला, उसको आमा ऊ हाम्रो पिलमङ्गेनी हो, लामासुन भन्ने, उसको बा आमा होइन, उसको बोजू, त्यो लिम्बू माइलाको बोजू।
अब त कालो दाग बस्यो, अपरेसन पनि हुँदैन, केही पनि हुँदैन। किन ओ मुखो इन भन्छ
कहाँ गर्नुभयो अपरेसन चाहिँ?
ओ क्याम्पी लास्ट एवं विराटनगरती।
क्याम्पमै? ए विराटनगर रानी अस्पताल चाहिँ। होइन के छ त कङ तु चाहिँ त हौ पान्ने जम्मैको भागसँग बाँचिरहनु है, बाँचिरहनु। अब साइला पनि छैन, कान्छा पनि छैन, कान्छी पनि छैन।
होइन ढिलो भयो।
धन्न तपाईँ चाहिँ धरान गइ गएर अलिक आयु बढेछ।
दिलिम्पा देप्पा कुरा गरिराख्नुहुन्थ्यो फोपाले।
ल
चिसो पानी भन्दा पनि अलिक त्यो तिन पानीहरू छोड्नु भयो क्या,
मुम्पा अब
त्यही त्यो छोडेर नै धेरै अलिक ठिक हुनुभयो। यो घुँडाहरू कतिको दुख्छ पापा?
खालि घुँडा आउने नि धेरै नै पिर छौ।
हाम्रो त दुख्छ, म त थला पर्छु।
खालि त्यो चल तुक्न लामदुङ चाहिँ बोल्न पिएन, बोल्न तुमजाम छैन ल त्यो छैन।
नगर्नु त बाउ हो नि त नि। अनि कि भएन, अब आफू मात्रै खाएर बसेको हो कि सोध्नु पर्दैन बाउलाई?
तिमीहरूले सोध्छौ, मलाई सोध्छस् तैँले?
हामी त सोधिहाल्छु नि त नि। तपाईँलाई भात ल्याइदिएर आइदिएछु त्यहाँ, हेर्नु त, डेली ल्याइदिन्छु त भात त नि।
अनि ठिकै छ, ठिकै छ, ल ल ठिकै छ, ठिकै छ, ठिकै राम्रै भयो। अनि म पनि यस्तो परमेश्वरले फोन गरेछु, अनि फोनहरू धेरै लामो कुरा गऱ्यौँ। बस्यो त्यहाँदेखि कुराकानी के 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 भन्दा रबिनको पनि भिसा झरेको अरे। ए हामी त यहाँ भेटाघाटाको लागि कुरा गरेको थियौँ, के के गरेको थियौँ, अनि लकडाउनले गर्दाखेरि यता त
उता कुरा निकाल्छ।
जानुहुन्छ?
कति मासु पनि खाने खाइते सुँगुरै हेर्ने।
बहादुरको छोरा माइला, यता चाहिँ कान्छी छोरी, बहादुरको छोरी भनौँ न हैन। मोमाले तपाईँको बाजे देख्नुभयो? देख्नु भएन? बाजे भनेको त अब अटलगन्जे देख्नु भएन? फोपाले देख्नुभयो?
मोमा चाहिँ हो।
फोपाले त देख्नु भयो अरे।
फोपाले
यहाँ फोपाले
देखे के?
ओए त्यो कैँची कहाँ कहाँबाट निकाले? मेरो कैँची
थाहा छैन होला।
खोइ उतै हुनुहुन्थ्यो पारी।
यो बाँसघारी कसको पर्यो?
यो गुहे खोला हो नि, गुहे खोला। साइला राई फोपा। यता चाहिँ पुरानो नि फोपा, बहादुर फोपा।
फोपा नि त्यो होइन।
उनको पाउँछु सबै हामी यहीँ छौँ कि नेपाल।
बाउ फोपाको बाउको चाहिँ यहाँ हो यो।
तपाईँको पापा।
यहाँ के लेख्नु भएको छ भने सम्मत 1957 6 महिना 11 मा बहादुर राईको जन्म भई आफ्नो अमूल्य जीवन विक्रम सम्वत
कति वर्ष
42 हो कि 43 साल हो यो। 12 महिना गते हराइसकेको छ होइन।
43 42 कि
42
42 सालतिर खस्नु भएको रहेछ।
म आमा पनि त्यहाँ आएको छ कि।
ए आमा ल्याउनु भएको छ?
पनि ल्याएको छु। किन ऊ मान्दैन, अब उसको बिमारी त्यस्तो छ। अनि म एकपल्ट यो हात चाहिँ यता उँभो गर्नु अलिअलि त्यसो उसो गर्छु।
पलाती है, पलाती नि, पलाती नि।
हो, आशीर्वाद त हो नि।
अनि आमा चाहिँ कान्छारकोमा
भेट्नु हिँड्नु भएको अरे क्या?
होइन, हाम्रो जस्तोको त्यस्तै रहेछ त।
अनि जस्तो त्यस्तै हुनुहुन्छ।
हौ ज्वाइँ, अझ तपाईँ साह्रै राम्रो।
अनि हो त। अनि
अब खै त हौ, भेटघाटै भयो हुनु छोड्यो।
त्यस्तै भयो, आफ्नो व्यवहारले आफ्ना बसाइ थाहै।
अनि तल तल घुमाएर ल्याउनु भयो।
यसरी घुमाउँदै ल्याउनु भयो।
सानो खालको लुगामा छु कि मान्छे
ल ल, धन्यवाद परमेश्वर।
नमस्कार नमस्कार। दिपा, अनि आराम हुनुहुन्छ?
ए अब हेर्दैछौ होला नि कस्तो।
अनि बसेर जानु
यसो अनुहार देखाउनु न सबैलाई।
के अब यसै
होइन, बुढा त जसो तसो छ कि चाउरी पर्दैन रहेछ यो बुढा त।
ए हाम्रो त दिपा
तपाईँको निर्णय खाउनु गाला
गइयो नि अब।
राम्रै छ।
फोपा चिन्नु भयो नि?
बन्नेहरू त राम्रै छ ल।
फोपाले त फेरि
हाम्रो
हाम्रोमा जाउँ न एकछिन, म हाम्रो बुवालाई पनि देखाउनु।
सबै ठिक।
मेरो बुवा देपा ऊ बेलबारी हो कि माइती के भन्दा चिन्नुहुन्छ हौ? छोएङ्गे कान्छा भनेको चिन्नुहुन्छ? हजुर हो।
कुन चाहिँ मोमा ल्याउनु हुँदा चाहिँ उयो हुनुहुन्थ्यो? ए जेठी मोमा खालिङ्गे मोमा ल्याउनु हुँदा नै खगिम्बा।
खगिम्बा फोपा चाहिँ लोकन्दे हुनुहुन्थ्यो। कारमाराङ अरे, कारमाराङ भनेको कता?
कर्मा माथि नै हाम्रो हेमान्दको माथि।
माथि नै।
ए, तपाईँको बिहामा भनेपछि त उहिले पाता खुइले नि अब।
पहिले जेठो कर्म त उहिले नि हो, म त थाहा छैन, अनि मलाई त थाहा छैन। अहिलेको त बुढाहरू, मेरो बाबु चाहिँ भान्जी थियो अरे।
बुढी भयो
होइन,
यता भित्र होला हौ। यो त के हो?
यता शीतल होला नि।
भित्र हावा छ।
म त छैन हौ, गइसकेँ खेर।
सबै त्यस्तै दाजु।
के को खेर जान्छ तपाईँ? उहिलेको जस्तै छ।
दार्जिलिङ
बसौँ न।
नुमा।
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 त्यस्तो त्यस्तै छ है।
धरान पुग्यो बस्यो
लकडाउनले
के बनाउनु भएको भिडियो?
मान्छेलाई
अब युट्युबमा
यो लकडाउनले त
घरदेखि तर
हाल्नु हो?
सबै भेट्नु छोडियो।
रोडमासम्म
हामी पनि।
मलाई चाहिँ भन्छ
ज्ञान नआउनेले भन्दैन होइन त, ज्ञान नआउनेले भन्छ, जान्दै जान्दैन के भन्छ त्यो।
हो
अब त्यति
भन्दा
होइन, आफ्नो हातमा पक्का मरेकोलाई त राँडै हो ठिकै, म त होइन नि त।
नराम्रो कुरा
फोपाको बिहामा फोपा लोकन्दे हुनुहुन्थ्यो अरे?
फोपाको बिहेमा सानचाम्पाकोमा झन् भागेमा दमाई केटा मात्र लडेर त मैले कुटेको दमाई केटा अहिले जस्तो लाग्छ।
कुटिदिनु भएको बिहामा?
भएन बाटोमा क्या तल खाजा खाएको थियौँ, त्यो दमाई केटा त पर मातेछ क्या, अनि पर हिँड्नु सकेन, दमाई नै सुँगुरेर त्यो कुटेर कुस अनि माथि आएको पुग्यौँ।
ए। फोपाहरू खतरा खतरा हो।
के अनि जम्थ्यो
बाजेहरूको ठाउँ चाहिँ कुन ठाउँ अरे फोपाहरू?
पारमा
सेतुवा हो
चेप्चुहरू तल
चेप्जोहरू।
उहाँ चेप्जर त उता हिङ्गुवा हिङ्गुवा माङ्त्या हिङ्गुवा माङ्त्या हिङ्गुवा।
हिङ्वाबाट गएको, हिङ्वाबाट गएको, हिङ्वाबाट गएको।
मेन चाहिँ कुन ठाउँ हो? हिङ्वा?
पहिला हिङ्वा होइन,
हेर्छु
बस्ने ठाउँै नभएको।
अलि धराने जेठाले भन्दा हामी चाहिँ जन्तरे गाउँको।
अलिकति लाउँदै भरि गयो अब।
भनेपछि हाम्रो मेन घर भनेको चाहिँ हिङ्वा।
हिउँवा,
हिङ्वा हो पहिला।
जुजु छुटेको, जुजु छुटेको।
हिङ्वाबाट छुटेर गएको हामी चाहिँ
हिउँवाबाट छुटेको
उँभो सेतुवा गएको
सेतुवा गएको।
सेतुवामा पनि दुई तिन अघि भनेछन्, अर्को गाउँको पनि छ त्यो उता त्यहाँ।
थरी गाउँको सन्त सनाम्पाहरू बेग्लै हो, उहाँहरू बेग्लै हो।
कान्छा विजय बाजे
विजय र जन्तरे लाम भन्छ के के भन्छ।
जन्तरे विजय कान्छापट्टिको सनामपारो
हाँ?
विजय
कान्छा
कोकले नभनेको त फोपालाई।
विजयपट्टिको जन्तरे गाउँपट्टिको हिङ्वा जेठा हो, धराने जेठा हामी गरे।
हामी
अटलगन्जेको बाउको नाम के अरे?
अटलगन्जेको बाबुको नाम
हजुर।
त्यो त थाहा छैन मलाई पनि थाहा
त्यो त म त सक्दिनँ आयो, त्यो त म पनि सक्दिनँ है।
अटलगन्जेको बाउको नाम त कुनै के पो भन्थ्यो है, त्यहाँ मैले सुनेको थिएँ।
अटलगञ्ज
छैन। फोपाको अब मेरो फोपा
अँ,
फोपाको त फोपा हो नि त, त्यो
त्यहाँदेखिको
आँखाले
चाहिँ
फोपाहरूको फोपाको नाम के हो?
सक्दिनँ है।
कोक चाहिँ खानु नि त नि।
लाम्बा भनेको हो कि होइन?
लाम्बा त जन्तरेको छोरा हो नि त हौ त।
जन्तरे गाउँको
अनि
भनेपछि अटलगन्जेको बाउको नाम चाहिँ थाहा भएन।
यो चाहिँ खानु नि दाजु, कोक चाहिँ।
लाम्बा त्यहाँदेखि लाम्बादेखि मुनिको पो होला त बहादुरे अबिरे त्यस्तो त।
पानी अलिकति। यसले त गिलास त कुन गिलास पो ल्यायो हौ।
होइन, अबिर के भन्छ, अटलगन्जेको छोराहरू चाहिँ बहादुर र अबिरे भयो।
अबिर ध्वज हो तल घर।
त्यहाँदेखि उताको त विजय
अटलगन्जेको बाउको नाम चाहिँ थाहा भएन।
थाहा भएन, त्यो छैन।
त्यो थाहा छ होला हौ।
अटलगञ्जेको बाबु जन्तरे क्या हो?
होइन जन्तरे मात्रै हो त, जन्तरेको उसको नाम के?
ए, जन्तरे भन्नुहुन्थ्यो?
जन्तरेको नामै थाहा छैन, जन्तरे भन्छ
लु म त खाएँ पो त। ए ज्वाइँ
होला।
ल ल,
म त यी
ए, भनेपछि बाउको नाम त्यति क्लियर भएन।
जुजुको चाहिँ नाम
त्यसो भने अब अटलगन्जेको छोराहरू दुईवटा बहादुर र अबिरध्वज त भइहाल्नु भयो। दिदीबहिनी छोरीहरू थियो कि थिएन?
कस्तो बाबु
अटलगन्जेको छोरीहरू, छोराहरू त अब तपाईँहरूको बाउहरू भइहाल्नु भयो।
यहाँ छैन यहाँ।
अटलगञ्जको छोरीहरू त यहाँ त निनी माइनी नि भोटिपा सेकेन्ड निनी।
नरुम्मा र ऊ नरुम्मा डम्बरेम्मा नाक्चिम्मा
नक्टिममा।
नक्तीमा
कान्छी
नरुममा, डमरेममा, नक्चिममा।
खालि
कान्छी ऊ
अनि
कर्म बाबु अकबर लगेको
साइली ऊ माथि सबैली
सबेनली।
जेठी त ऊ नि हौ गरेममा, गर्बेममा।
जस गर्बेममा,
गर्बेममा
गर्बेममा,
भने चारजना हो कि पाँचजना हुनुहुन्थ्यो?
म ओवाकमा कान्छी निनी ओवाकमै
नाक्चिममा,
जेठी
नाच्छु।
नाक्चिममा।
यो गर्बेममा,
गर्बेममा, कान्छी नाक्चिममा, डम्बरेममा, साइली सबेनली,
माइली डमरेममा, नुतन बाबुको आमा भनौँ न, नरुमा भनौँ,
नूतन बाबु।
ए दाइ
कान्छी नाच्ने।
धेरै छ, कम्ती त्यस्तो
होइन मलाई
ए तपाईँहरूलाई भन्दा मलाई पो आउने रहेछ पो।
अलिक कम्ती रोक्नु सक्दिनँ।
अनि चिम्मा गर्बेमाहरूको नाम त थाहा छैन बाबु दाजु, यिनीहरूको थाहा छैन।
मलाई पनि थाहा छैन, म उनीहरूसँगै बसेको नि, म नाम टार्नु पनि पहिला त बारन पो थियो।
हौ 12
साइला राईलाई थाहा थियो कि, मानबहादुरको बाउलाई थाहा थियो कि,
जसबहादुरलाई
ऊ म बितिको अब कसले
निनीहरूको नाम एकदम थाहा छैन।
बाजे त देख्नु भएन होला तपाईँहरूले?
देख्यौँ न
अटलगन्जे देख्नुभयो त?
अलिक त खानु नि दाइ, केही पनि खाँदैन अरे।
दाजुले देखेँ कि मैले देखिनँ, मैले
अटलगन्जे देख्नु भएन।
मैले
बाउहरू त अब देखिहाल्नु भयो।
बाबा मोमा चाहिँ देखेको, मोमा
मात्रै अलिअलि थाहा छ। मोमा चाहिँ
ए ममा चाहिँ देख्नुभयो अटलगन्जे, म श्रीमती चाहिँ देख्नुभयो।
चाहिँ देखेको।
धेरै
अटलगञ्जेनी चाहिँ देखेको अरे मेरो बाउले पनि।
अँ ए।
म भर्ती हुँदाखेरि मोमा मरेको थियो मान्छेहरूको धेरै।
अनि अरे।
अनि बहादुर फोपा चाहिँ कस्तो हुनुहुन्थ्यो हेर्दाखेरि? अब हामीले त देखिएन।
अनि फोटो खिचेन, म त फेरि फोटो खिच्नु पर्दैन।
कहाँ फोटोको चलन थियो त। 42 सालमा खस्नु भएको रहेछ बहादुर फोपा।
अलिक
थुप्री साइलीकोमा छ,
सुन्दरीमा फोपा कस्तो थियो त्यस्तै अरे पत्ले
हाडे हाडे साह्रै अर्को पनि होइन।
उम्।
मेरो बाबु चाहिँ अलिक ठुलो नि, अलिक डालिलो, अलिक अलिक डालिलो ठुलो,
अबिरदोष फोपा चाहिँ कस्तो हुनुहुन्थ्यो? डालीले हुनुहुन्थ्यो?
ठुलो नि अर्को गोङ्रोङ्गे
डालिलो
ए भने चाहिँ बहादुर फोपा चाहिँ अलिक सानो डालको हुनुहुन्थ्यो।
यत्रो अनुहार भएको,
अलिक सानो सानो हाडे,
सानो भए पनि अर्को थियो, अर्को अर्को थियो।
पत्ला थियो,
अलिक हाडे हाडे
ऊ
पत्ला थियो।
थियो,
यो मानबहादुर जस्तो सिकुटे थियो।
ए
हो त्यो पत्लो
हाडे हाडे।
तपाईँको बुवा चाहिँ ठुलो है।
अबिरदोज फोपाको चाहिँ श्रीमतीहरू धेरै नि, चार पाँचजना, चारजना।
मेरो अबिरदोषको चाहिँ चारजना,
अब किमा ढल्की गोरेममा सेतिममा
अँ अँ
अनि चारजना।
भन्थ्यो जेठी सेतिममा, माइली गोरेममा,
उम्, उम्,
मेरो आमा
साइली किमा, त्यहाँदेखि उता कान्छी चाहिँ ढल्की
तामाङली किमा बासेममा
अँ
ढल्की भन्थ्यो है।
ढल्की।
त्यो मैले सबै देखेको,
अँ। हाम्रो यहाँ फोपालाई पनि, ठगिमा फोपालाई पनि सबै नामहरू चाहिँ थाहा रहेछ क्या।
त्यो पनि अब यस्तो उस्तो पनि अब सबै रीतिमा आइहालेको पछि हेरेको यस्तो उस्तो पनि नभन्नु।
मलाई थाहा छ।